Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको चाहिँ के छ? मेरो चाहिँ सबै ठिक छ। अनि आज चाहिँ साथीहरू, मेरो साथीले A4 size paper किने भनेर हामी चाहिँ A4 size paper किन्यौँ। अनि त्यसपछि घर आएर हामीले चाहिँ आज भुटन र चिउरा चाहिँ साथीहरू खानाको सट्टामै खाइयो। अनि यो भुटन चाहिँ एकदम मिठो भएको थियो कि साथीहरू, धेरै पछि खाएर होला। अनि त्यसपछि एकदम मिठो लाग्यो। अनि साथी र म चाहिँ यता गफ गर्दै अनि यो खाइरहेछौँ। अनि त्यसपछि हामी चाहिँ त्यो खाइसक्यौँ। अनि दुईजना मिलेर अनि खाइसकेर पनि साथीहरू, म एकछिन बाहिर जानु थियो। अनि त्यही भएर म चाहिँ फेरि बाहिरतिर जानलाई रेडी भएँ, कपडा सपडा लगाएर टक्क परेर। अनि त्यसपछि म चाहिँ बाहिर निस्किएँ। अनि मेरो छोरा फेरि एकछिनमा स्कुल जाने बेला भयो। अनि उसले चाहिँ बुकहरू केही छुट्यो कि भनेर हेर्छ के साथीहरू स्कुल जानुभन्दा अगाडि। अनि बा बढी पर्यो बा छैन भनेर उसले सबै मिलाएर उयो गरेर खोजेर लाउँदैछ। अनि त्यसपछि ऊ स्कुलतिर लागिसक्यो, हेर्नु न, बाई बाई मम्मी भनेर पनि। अनि त्यसपछि हामी चाहिँ साथीहरू दिउँसो चाहिँ आज खाजा चटपटे खाने भनेर के हेर्नुहोस् न, भुजा र चाउचाउ किन्यौँ। अनि त्यसपछि घरतिर आयौँ। अनि यतातिर फेरि घर आउँदाखेरि मैले परबाट आँप किनेर ल्याएको थिएँ। अनि कस्तो छ भनेर काटेर टेस्ट गऱ्यौँ कि साथीहरू। सिजनको फल साथीहरू एकदमै मिठो हुन्छ। अनि त्यसपछि त्यो आँप पनि हामीले टेस्ट गऱ्यौँ। अनि त्यो आँप चाहिँ एकदम मिठो खालको थियो। अनि त्यसपछि हामीले आँप साप पनि खायौँ दुईजना मिलेर गफ गर्दै गर्दै। अनि फेरि आलुहरू बसाउनु पर्ने थियो कि साथीहरू। यो आलु चाहिँ कोसेली हाम्रो गाउँबाट आएको हो। अनि धेरै ठुल्ठुलो चाहिँ थिएन रहेछ, सानो सानो थियो रहेछ। अनि मैले त्यसलाई पखालेर बसालेँ। अनि त्यसपछि हाम्रो आलु पनि पाकेर रेडी भयो। यो आलु चाहिँ मैले विशेष चाहिँ थोरै उसिनेर खान, अनि त्यसपछि चटपटेको लागि भनेर उसिनेको थिएँ। अनि त्यसपछि मैले त्यसलाई नुन, खुर्सानी, अनि त्यसपछि लसुन अनि राखेर लस लस पिसेर साथीहरू अचारसँग आलु ट्राई गरियो है गाउँको। अनि गाउँको आलु चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ अर्ग्यानिक हो नि त, हाम्रो आफ्नो मलमा फलेको हो कि। अनि त्यसपछि अनि एकदम टेस्टी छ, सानो सानो भए पनि। अनि साथी र म चाहिँ यता गफ गर्दै खान थाल्यौँ। अनि त्यसपछि हामीले आलु पनि खाइसक्यौँ। अनि यतातिर साथीले चटपटे बनाउनलाई रेडी गर्नुभयो। अनि काँक्रा, बन्दाहरू काटेर, प्याज, खुर्सानी, धनियाँ सनियाँ सब काटेर, आलु सालु काटेर सब रेडी गर्नुभयो। अनि चटपटेलाई पनि मोलमाल गर्नुभयो। अनि त्यसपछि मोलमाल गरेर सर्ट सर्ट मोलेर अनि त्यसपछि हामीले चटपटे बनाएर पनि खाइसक्यौँ। अनि चटपटे पनि एकदमै मिठो थियो। अनि मैले त्यो अलिकति बाँकी रहेको आलुलाई चाहिँ आलुदम बनाउने विचार गरेँ। अनि त्यसपछि आलु केलाएँ, केलाएर अनि त्यसपछि पकाएँ, आलुदम बनाएँ। मैले चाहिँ यस्तो साधारण तरिकाले यसरी बनाउँछु साथीहरू। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ आलुदम? अनि मेरो बहिनीको छोराको बर्थडे पनि थियो, हामी बर्थडेमा पनि पुगिसक्यौँ रेडी भएर। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। मेरो मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो?